आजको हाम्रो यात्रा पोखरादेखि पञ्चासेसम्मको छ। हामी 8 बजे पोखराबाट हिँडेर बाटोमा जाँदैछौँ। बाटो निर्माणको कार्य भइरहेको छ।
होइन नि त, छोड्नु भएकै छैन।
अब हामी फर्केर अर्को बाटो जाने भन्ने तयारीमा छौँ।
त्यतिमा के डराउनु, त्यसो जुस खाने भनेर त्यो थाहै हुँदैन।
त्यति साह्रै चाहिँ किन गर्नु पऱ्यो र?
होइन लु के
बिदा घग्रै के भइदियो भए त्यहाँ होइन सर?
कहाँ हुन्थेन घर त।
यही होइन भनौँ न, कुनै रुखै ढालेमा पनि के लाग्थ्यो? तल जानु।
तलै हो, तल तल तिम्रो हिसाबले गर।
पोखरादेखिको करिब 1.5 घन्टाको यात्रापछि हामी चाहिँ भन्ज्याङ आइपुगेका छौँ। हाम्रो एकछिनको बसाइ अब पञ्चासे रिसोर्टमा हुन्छ। ग्रुप फोटो खिचे पश्चात अब हामी रिसोर्टभित्र प्रवेश गर्छौँ।
उताको बाटो आएको भाइ।
एउटा थियो नि, ए यतापट्टि
हाम्रो सिग्देलहरूलाई चिन्नुहुन्छ?
पसल थियो नि, को सिग्देल ओम शान्ति दिनु त त्यहाँ कोही छ त्यहीँ?
सिग्देललाई चिन्नुहुन्छ?
भन्ज्याङको मौसम एकदमै रमाइलो रहेछ। एकैछिनमा बादल आउने, एकैछिनमा घाम लागे जस्तो देखिने। अब हाम्रो यात्रा पैदल यात्रा सुरु हुन्छ। हामी पञ्चासेको लागि अब पैदल यात्रा सुरुवात गर्दैछौँ।
ऊ त्यो पुरै सुनाखारी हेर्नु त, 36 ठाउँ पनि हेर्नु, फ्लाइट लाइन हेर्नु। माथि हाम्रो डाँडा
टेन्ट टाँगेर सुतेको त्यो डाँडा है। सबै यो पनि देखाऊ यहाँ बाटो यता त झ्याङझ्याङ्गी देखाउँछ।
करिब आधी घन्टाको हिँडाइपछि हामी 5 मिनट विश्राम गर्दैछौँ। 1.25 घन्टा जति हिँडेपछि हामी माथि डाँडामा पुग्यौँ। यहाँ एउटा सानो पोखरी रहेछ।
ल मनु, अब
पञ्चासे मन्दिरको दर्शन गरे पश्चात हामी 2500 मिटरमा रहेको पञ्चासे लेखेको बोर्डको अगाडि बसेर फोटो खिच्यौँ।
ए way to Chitre homestay 2 hours. ओहो, चित्रे भनेको त
यो ठाडै उकालो गरेर रेलिङ हालेको रहेछ।
300 मिटर तल रहेको बुद्ध पार्कको पनि हामीले अवलोकन गऱ्यौँ।
85सम्म राउन्ड गर, 85सम्म राउन्ड गर।
केही समय मनोरम दृश्यको अवलोकन पश्चात हामी सिद्धबाबा मन्दिरतर्फ लाग्यौँ।
यता कुन पाखा हो त यो?
पञ्चासे भ्यू टावरबाट देखिने पर्वत, स्याङ्जा र कास्की जिल्लाको अवलोकन पनि गऱ्यौँ।
फर्किने क्रममा बाटोमा फलेका उसेलुहरू खाँदै खाँदै हामीले 45 मिनटमा भन्ज्याङसम्मको यात्रा तय गऱ्यौँ। यात्राका क्रममा खिचिएका केही तस्बिरहरूलाई सम्झनामा राख्दै हाम्रो पञ्चासे यात्रा यहीँ समाप्त हुन्छ।